बाइबल अध्ययनमा जानेछौँ। ध्यानसँग वचनलाई सुन्ने है। कसले मलाई नेपालीमा पढेर गर्ने? हाम्रो डिकन विकासज्यूले नेपालीमा पढ्ने है। अनि प्रायः सबैले चाहिँ ध्यानसँग सुन्ने। आजको विषय के छ भन्दाखेरि मोशा अनि उसको पछिको अगुवाहरू, मोजेस एन्ड डाउनलाइन लिडरसिप भनौँ, डाउनलाइन मोशा अनि उसको पछिको अगुवाहरू अथवा लिडर्सहरू। लिडर भन्दाखेरि त अब पार्टीबाजीको जस्तो लाग्छ, तर चाहिँ क्रिस्चियन लिडर्सहरू भनौँ न। त्यसरी नै प्रभुको त दास छ, ऊ चाहिँ मोशाको जग्गामा हुन्छ। पास्टर चाहिँ को हुन्छ? मोशाको जग्गामा हुन्छ। अनि मोशाको पछि जतिजना अगुवाहरू थिए तिनीहरू चाहिँ डाउन the line कसरी हुन्छ, हामी त्यो आज विशेष हेर्नेछौँ। एकदमै ध्यानपूर्वक सुन्ने। हामी प्रस्थानको पुस्तक 17 अध्याय 8 पददेखि हामी पढ्दै जानेछौँ, तर एक एक पद पढौँ न ल। Exodus chapter 17 verse 8 to 15, 15 समय पढ्नेछौँ। पहिला म इङ्ग्लिसमा पढेपछि नेपालीमा पढौँ। होइन, यो एक एक पद मात्रै, 8 पद 8 पद पढ्ने, त्यहाँबाट म भन्दै जान्छु। हुन्छ। Then came Amalek and fought with Israel in Rephidim. पढिदिनुहोस्।
तब अमालेकीहरू
तब
आएर
अमालेकीहरू आएर
र पिदिममा इस्राएलीहरूका विरुद्धमा लडे।
पिदिममा इजरायलीहरूको विरुद्धमा लडे। यहाँ के देख्दैछौँ हामी? एकपट्टि इजरायली छ, अर्कोपट्टि को छ अरे?
अमालेक।
राम्रो सबैजना भनौँ त, के अमी?
अमालेक।
अमिलेकी। सबैजना भन्नु त, अमिलेकी।
अमिलेकी।
र अमिलेकी चाहिँ एउटा जाति हो, एउटा यो ठाउँ
अमेलेकी। अमेलेकी।
अमिलेक भन्ने छ नि, हो त्यो जातबाट अमिलेकी आयो। अमिलेकाइट्स भन्छ इङ्ग्लिसमा। एउटा ठुलो एउटा राज्य, अनि एउटा इजरायल एउटा राज्य। अनि अमिलेकीहरूले कसलाई चढाइ गरे? इजरायलीमाथि आक्रमण गरे। हामी अनि इजरायलीहरूमा चाहिँ अब को छ भन्दाखेरि अगुवा को छ खास? मोशा, मोजेस, मोशा छ अनि इजरायलीहरू छ। त्यति बेलाको हिसाब गरौँ भने कमसेकम 20 लाख मानिसहरू। कतिजना अरे?
20 लाख।
20 लाख मान्छेहरू। अनि जब अमेलेकीहरूले चढाइ गरे, आक्रमण हुन्छ। आमेन। जसरी इजरायलीहरूको निम्ति उनीहरूको फिजिकल वार भनौँ न, उनीहरूको साँचो शारीरिक युद्ध भयो होइन, त्यसरी नै क्रिस्चियनलाई हेऱ्यौँ भने आज हाम्रो निम्ति पनि युद्ध छ। त्यो चाहिँ शारीरिक होइन, हाम्रो मनलाई युद्ध चाहिँ, आत्मिक युद्ध चाहिँ कस्तो छ? शारीरिक होइन तर आत्मिक युद्ध हो। हामी स्पिरिचुअल वारफेयर, आत्मिक युद्ध यो। जसरी इजरायलीहरूले युद्ध गरे, आज हरेक इसाईले, हरेक मण्डलीले युद्ध गर्नुपर्छ। युद्ध चाहिँ कस्तो हो? कुनै समाजसँग होइन, कुनै जातिसँग होइन, कुनै धर्मसँग होइन, तर हाम्रो युद्ध चाहिँ आत्मिक युद्ध हो। अनि त्यो युद्ध चाहिँ सिधा शैतान अनि उसको फौजसँग छ। आमेन।
आमेन।
अब यहाँ हामी के देख्दैछौँ? एउटा युद्ध देख्दैछौँ, लडाइँ हुँदैछ। अब के भयो? अब अमेरिकीहरूले कसलाई आक्रमण गर्यो?
इजरायली।
इजरायलीहरूलाई आक्रमण गर्यो। अब युद्ध साधारण कुरो होइन। जब दुई देशमा आक्रमण छेडिन्छ नि, त्यति बेला घर त्यो देशमा शान्ति हुँदैन, राम्रो खानु पनि पाउँदैन, राम्रो सुत्नु पनि पाउँदैन, मान्छेले राम्रो सोच्नु पनि पाउँदैन, टेन्सन हुन्छ। एउटा सानो टेन्सन बताउँछु म। अस्ति मलेसियाबाट जब हामी कुआलालम्पुरबाट जहाजबाट उड्यौँ, 1 घन्टा उडिसकेपछि अब हामी सोच्दैछौँ अब 3.5-4 घन्टामा त हामी हाइदर पुग्छौँ। 1 घन्टा उडिसकेपछि क्याप्टनले भन्छ, due to technical problem, तकनिकी प्रब्लम भएको हुनाले हामी फेरि वापस कहाँ जाँदैछौँ? कुआलालम्पुर जाँदैछौँ। अब त्यहाँ त मान्छे सब हल्लिन थाल्यो नि। अब टेक्निकल प्रब्लमहरू चाहिँ अब के भयो? अब इन्जिनको प्रब्लम हो कि? अब धेरैपल्ट जहाज डुबेको पनि हामी देखेका छौँ, मान्छे हराएको पनि देखेका छौँ। जहाज पुरै एकपल्ट डुबेपछि जहाजै निस्केन, त्यस्तो अवस्था पनि हामी देखेका छौँ। अनि सबै हल्लिन थाल्यो। मैले मेरो छोरीहरूलाई पनि भने, चिन्ता नगर, प्रार्थनामा राख्न। आमेन। बेसी प्यानिक हुनु र प्रभुलाई धन्यवाद होस्। 1 घन्टाको बादमा 2 घन्टा लाग्यो हामीलाई, 2 घन्टा हाम्रो वेस्ट भयो। रातभरि हामी त्यहाँ बस्नु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानापिना दियो हामीलाई। 2 घन्टा हामी त्यहाँ सुत्न पायौँ। फेरि बिहान बिहान फेरि हामी कुदिहाल्नु पऱ्यो। म के भन्दैछु भने जब प्यानिक भन्छ नि, प्यानिक जब समस्या आउँछ त्यति बेला तपाईँलाई त्यो अवस्था थाहा हुन्छ कस्तो हुन्छ। यो युद्ध हो। तपाईँ अनि हामी 1 घन्टा 2 घन्टा होइन, इजरायलले त एकपल्ट युद्ध लड्यो, तर हामी यो अमेरिकीहरूसँग युद्ध जुन हुँदैछ त्यो एउटा शारीरिक युद्ध हो। तर हाम्रो युद्ध चाहिँ तपाईँको पुरा आत्मिक जीवनभरि नै तपाईँको आत्मिक युद्ध भइ नै रहन्छ। हालेलुया। अब त्यहाँबाट के गरौँ, 9 पदलाई पढिदिनुहोस्।
अनि मोशाले यहोशूलाई भने,
आमेन। अब मुसाको साथमा एउटा नाम जोडिँदैछ। मुसाले कसलाई भन्यो?
यहोशूलाई।
यहोशूलाई भन्यो। हालेलुया।
हालेलुया।
मुसाले कसलाई भन्यो? चर्चमा पास्टरले कसलाई भन्छ? मण्डलीलाई सिधा भन्दैन।
एल्डरलाई।
पहिला डाउन लाइन, अब नेक्स्ट आउँछ, या त एसिस्टेन्ट पास्टर हुन्छ या त को आउँछ, एल्डरहरू आउँछ। आमेन। बुझ्नुहुँदैछ? अब यहाँ हामी के देख्दैछौँ? मुसाले कसलाई भन्यो? इजरायलीलाई भनेन, यहोशूलाई भन्यो। किनभने यहोशू काबिल थियो। हालेलुया।
हालेलुया।
यहोशू चाहिँ सेनापति थियो त्यति बेला, कमान्डर इन चिफ। आमेन। युद्धमा भयङ्कर वीर हो यहोशू। हालेलुया। यसै कारणले मुसा कनान देशमा पस्न सकेन, तर को पस्न सक्यो? यहोशू। किनभने यहोशू यस्तो व्यक्ति हो जो चाहिँ जासुस बनेर गएको थियो। हामी के देख्दछौँ भने प्रियहरू, मुसाले कसलाई भन्दैछ? यहोशूलाई के भन्यो? सुन्नुहोस्,
हाम्रा निम्ति मानिसहरू चुनेर,
हाम्रो निम्ति के गर?
मानिसहरू
मानिसहरू चुन।
मानिसहरू चुनेर।
के गर अरे? उसले चुन्यो, मुसाले चुन्यो, उसले अर्डर दिँदैछ। आमेन। के दिँदैछ? ध्यानसँग सुन्नुहोस् है। चर्चको प्याटर्न यस्तै हुनुपर्छ, चर्चको प्याटर्न यस्तै हुनुपर्छ, लिडरसिप यस्तै हुनुपर्छ। उसले आज्ञा गर्छ। मुसाले त्यहाँ ए तिमी भनेन, यहोशूलाई आज्ञा दियो, अर्डर। आमेन। अर्डर हो।
Yes, amen.
बोलाएर भन्छ, ए यहाँ यहोशू यहाँ हो, तिमीले के गर? आजकल पास्टरको अर्डर मान्छ? हजुर, पास्टरको अर्डरहरू मान्छेले मान्दैन, धेरै कम हुन्छ। जुन चर्च चाहिँ जो डिसाइपलसिप अथवा चेलाहरू अथवा शिष्यहरूको जो शिक्षा हुन्छ त्यो ठाउँमा मात्रै राम्रो हुन्छ, होइन भने आजकल पास्टरहरूको पनि कसैले सुन्दैन। तर यो मुसाले यहोशूलाई गएर भन्छ, हाम्रो मान्छेहरूलाई चुन। आमेन। त्यहाँबाट के हुँदैछ?
अमालेकीहरूसित युद्ध गर्न जाऊ।
अब अमेरिकीहरूसँग के गर्न जाऊ? युद्ध गर्न जाऊ। कसले अर्डर दियो?
मोसाले।
कसले अर्डर दियो?
मुसाले।
मुसाले अर्डर दियो। कसलाई दियो? यहोशूलाई दियो। आमेन। अब यहोशू जस्तो कति थियो नि, तर अरूलाई दिएन त यहोशूलाई, किनभने यहोशू चाहिँ खास थियो। हालेलुया। यहोशू चाहिँ तयार थियो। आमेन। ऊ विश्वासयोग्य थियो। आमेन। अनि यहोशूलाई उसले आज्ञा दिन्छ, अनि यहोशूलाई भन्छ, तिमीले मान्छेहरू तयार गर अनि तिमीहरू युद्ध गर्नु। अब को भयो? यहाँ के देख्दैछौँ हामी? मुसा देख्यौँ, यहोशू देख्यौँ, अब के देख्दैछौँ? मान्छेहरू युद्ध गर्ने योद्धाहरू हामी के गर्दैछौँ त्यहाँ देख्दैछौँ। हालेलुया, हालेलुया। अनि यी योद्धाहरू चाहिँ विश्वासीहरू।
हालेलुया।
आमेन। हामी के हौँ? गानामा त गाह्रो हुँदैन, बढ्दै बढ्दै जाऊ, पछि नहटाऊ, क्रुसको झन्डा काँधमा अघि बढ्दै, कप्तान हाम्रो सेनाको ख्रीष्ट आफै।
क्रुसको झन्डा काँधमा अघि बढ्दै जा, सेनाको ख्रीष्ट आफै हो।
कप्तान हाम्रो को हुन्? यीशु हुन्। तर हामी योद्धाहरू हौँ नि त। हालेलुया। हामी योद्धाहरू हौँ। आत्मिक युद्ध गर्नको निम्ति हामी निस्केका छौँ। हरेक क्रिस्चियनहरू चाहिँ आत्मिक युद्धमा हुनुहुन्छ, याद गर्नुहोस्। तपाईँलाई हर समय तपाईँलाई युद्ध भइरहेको हुन्छ। हर समय शैतान तपाईँको पछाडि हुन्छ, हरदम शैतानको फौज तपाईँको पछाडि हुन्छ। समस्या समस्या हुन्छ, परिस्थिति कठिनाइहरू हुन्छ, आपद विपद हुन्छ, परीक्षाहरू हुन्छ। कहिले फाइनेन्सियल प्रब्लम, कहिले तपाईँलाई, कहिले फ्यामिली प्रब्लम, कहिले तपाईँलाई सामाजिक प्रब्लम, कतिवटा प्रब्लम हुन्छ हरेक विश्वासीलाई। हेर्नुहोस् त, त्यो हुँदाहुँदै पनि तपाईँले युद्ध लड्नुपर्छ। आमेन। अनि प्रत्येकको एक एकजनाको युद्ध छ। हालेलुया। प्रत्येकले युद्ध लड्नुपर्छ। हालेलुया। त्यहाँबाट के भन्छ?
भोलि म परमप्रभुको लहरो मेरो हातमा लिएर डाँडाको टाकुरामा गएर खडा हुनेछु।
आमेन। मुसाले यहाँ भनेन, किन म तिमीहरूसँग युद्ध गर्न जान्छु। के भन्यो?
तिमीहरू युद्ध गर्न जाऊ, म छु। हालेलुया। म आफ्नो काम आफू गर्छु, मैले गर्नुपर्ने कर्तव्य म गर्छु।
Hallelujah. Yes, Lord.
यो Leadership बुझ्नुहोस्।
Yes.
आज क्रिस्चियनहरूले, मण्डलीले यो लिडरसिप अनि यो प्रकारको भनौँ न रहस्यलाई तपाईँले बुझ्नुपर्छ। म भोलि डाँडामा उक्लेर
डाँडामा
लौरो।
त्यहाँबाट के हुन्छ?
खडा हुनेछु।
लौरो लिएर
म लौरो लिएर के हुनेछु? खडा हुनेछु।
टाकुरामा।
लौरो भनेको चाहिँ अधिकार।
Yes.
हालेलुया।
Amen.
त्यो लौरोमा ताकत छ।
Hallelujah.
आमेन। त्यो लौरोमा के छ? शक्ति छ। आमेन। त्यही लौरो हो जसले फ्याँक्दाखेरि त्यो फिरौन अनि उसको त्यो जादुगरले बनाएको के साँपहरूलाई के गरिदियो?
खाइदियो, निलिदियो,
निल्यो। आमेन। त्यही लौरो हो जसले लाल समुद्रलाई के गरिदियो? दुई भाग बनाइदियो।
दुई भाग गर्यो।
हालेलुया। र आज त्यो लौरोमा चाहिँ के छ? शक्ति। मुसाको लौरो भनेको चाहिँ त्यो अधिकार हो। हालेलुया।
Yes. Amen.
पास्टरलाई अधिकार दिएको हुन्छ। आमेन।
Yeah. Hallelujah.
अनि पास्टरले अधिकार चलाउनु पर्छ। आमेन। पावलले थाहा छ भन्छ, पावलले के भन्छ थाहा छ? उसले च्यालेन्ज गर्छ, मैले कसको सुन कसको चाँदी दिएँ मलाई भन। एकजना कसैले पनि पावललाई के गर्न सक्दैन? औँली ठहराउन सक्दैन।
औँली ठहराउन
That is called leadership. आमेन। यहाँ पावल, हामी यहाँ के त पास्टरले जस्तो मुसाको जग्गामा एउटा पास्टर हुन्छ अनि उसले अधिकारलाई के गर्छ? प्रयोग गर्छ। हालेलुया। उसको लाठी चाहिँ के हो? उसको शक्ति।
शक्ति।
त्यो शक्ति, त्यो लिडरसिपलाई तपाईँले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। ओके। अब यहाँ को देख्यो? मुसा, योसु अनि मानिसहरू। अब त्यहाँबाट पढ्नुहोस्।
मानिस।
तब मोशाले तिनलाई भने,
मुसाले के कसलाई भने?
यहोशूलाई
योसुलाई भने। त्यो पढ्नुभयो
भने
भने अनुसार।
बमोजिम यहोशूले गरे।
आमेन। अब यहाँ कुरा के देख्दैछ?
यस।
मुसाले भने बमोजिम। कसले भने बमोजिम?
मुसाले।
मुसाले भने बमोजिम, अथवा मुसाले भनेको जस्तै, मुसाले भने अनुसार, मुसाले जे जे भन्यो त्यस्तै नै कसले गर्यो अरे?
यहोशूले।
आमेन। यसलाई भन्छ आज्ञाकारिता, यसलाई भन्छ ओबिडियन्स।
Amen. Yes, Lord.
मुसाले भन्यो, कसले गर्यो? यहोशूले गर्यो।
यहोशू।
हालेलुया।
हालेलुया।
आमेन। र बाइबलमा भन्छ नि, obedience is better than sacrifice. आज्ञाकारिता चाहिँ के अरे? आज्ञाकारिता बलिदानभन्दा पनि उत्तम अरे।
Yes.
आमेन। बलिदान चढाउनु पर्दैन, तपाईँले आज्ञा पालन गर्नुहोस्, त्यो आज्ञा पालन नै बलिदानभन्दा पनि के हो? उत्तम हो।
Yes, Lord.
Praise the Lord.
Praise the Lord.
Hallelujah. र म के भन्न चाहन्छु भने, मुसाले यहोशूलाई जस्तो भन्यो, यहोशूले त्यस्तै गर्यो।
Hallelujah. Yes.
हालेलुया।
Hallelujah.
भनेपछि आज्ञा पालन गर्नुपर्छ। मण्डलीले पास्टरको आज्ञाको के गर्नुपर्छ?
पालन गर्नुपर्छ।
यदि सिनियर पास्टर हो भने उसको एसिस्टेन्ट पास्टर, अनि किनभने मैले मुसाको कुरा इजरायली हो भन्ने कुरा आउँदैन यहाँ। त्यसलाई मैले कम्पेयर गरेर मैले के भन्न चाहँदैछु, किनभने इजरायलीहरू आज त्यो चर्चको जग्गामा छ। आमेन। हामीले त्यो प्याटर्नलाई के गर्नुपर्छ? फलो गर्नुपर्छ। हामी के देख्दैछौँ भने यहोशूले मुसाले भनेको जस्तै के गर्यो अरे? आज्ञा पालन उसले भनेको जस्तै गर्यो।
पालन गरे।
आमेन। त्यहाँबाट हेर्नुहोस् के भन्दैछ।
र अमालेकीहरूका विरुद्धमा लड्न लागे।
अब युद्ध पनि के भयो? सुरु भयो।
औ मोशा
अमालेकी अनि इजरायलीहरूको युद्ध के भयो अब?
इजरायलीको सुरु भयो।
अमालेकीहरूसँग विरुद्धमा लड्न लागे।
आमामा, अब युद्ध कस्तो चाहिँ डरलाग्दो हुन्छ। युद्धमा कसैले एकअर्कालाई माया गर्छ?
गर्दैन।
युद्धमा केवल को हुन्छ? दुश्मन हुन्छ। एकजनाले अर्कोलाई के गर्ने गर्छ?
मान्ने
काट्ने काम गर्छ। त्यहाँ दया माया हुँदैन। आज तपाईँको विरोधी शैतान हो। हालेलुया।
हालेलुया।
शैतानको युक्तिहरूलाई हामीले के गर्नुपर्छ? नष्ट गर्नुपर्छ। आमेन। बाइबल के भन्छ? The Son of God appear in this world to destroy the works of the devil. परमेश्वरको पुत्र चाहिँ संसारको शैतानको कामलाई भत्ताभुङ्ग गराउनको निम्ति के गर्नु उहाँ उत्पन्न भयो। हालेलुया। र अब युद्ध के भयो? सुरु भएको छ। हालेलुया। अब सुरु भएपछि के भयो? त्यहाँबाट हेर्नुहोस्।
औ मोशा, हारून र हूर चाहिँ डाँडाको टाकुरामा गए।
अब फेरि को देखियो? अघिसम्म हामी कसलाई देख्दै थियौँ? मुसा, यहोशू अनि मानिसहरू, युद्ध गर्ने योद्धाहरू।
यहोशू मानिसहरू।
आमेन। अब के देख्दैछ हामी?
मोशा, हारून र
हारून र हुर। मुसा, हारून अनि हुर।
हुर।
भन्नुहोस् त, मुसा, हारून अनि हुर।
मोशा, हारून,
हुर, यो तिनजना के गर्यो?
डाँडाको टाकुरामा।
यिनीहरू युद्ध गरेन। युद्ध गर्ने कमान्डर को? यहोशू। आमेन। यहोशू चाहिँ मुसाको बादमा, मुसा मरेपछि चाहिँ यहोशूले के गर्यो? इजरायलीहरूलाई के गर्यो? टेक ओभर गर्यो। मुसा, हारुन अनि हुर। हारुनको मुसाको आफ्नो दाजु,
दाजु।
बुझ्नुहुँदैछ? उमेर भइसकेको छ यिनीहरू। चर्चको जग्गामा अहिले हेऱ्यौँ भने एल्डरहरू को अरे? को अरे?
एल्डरहरू।
एल्डरहरू। मुसाले आफ्नो साथमा कसलाई लग्यो? हारुन अनि हुरलाई।
हारुन उर।
हालेलुया।
हालेलुया।
अनि आज त्यो एल्डरहरूको जग्गामा चाहिँ हारुन अनि के हो?
उर।
हुर हो। यिनीहरू युद्ध गर्दैन, खालि के गर्छ?
मानिसको कार्य।
मुसालाई साथ दिन्छ। आमेन। कहाँ गयो यिनीहरू? तिनैजना कहाँ उक्ल्यो?
डाँडामा।
डाँडामा उक्ल्यो, जहाँ मुसा जानुपर्छ। आमेन। याद गर्नु। अब को को देखियो यहाँ? सबैले भनौँ। पहिला मुसा,
मोसा,
यहोशू,
यहोशू, मानिसहरू, योद्धाहरू,
यहोशू देखियो, मानिसहरू योद्धाहरू देखियो। त्यहाँ अब अझै दुईजना को देखियो?
हारुन र उर।
हारुन अनि हुर।
उर।
हालेलुया।
हालेलुया।
मुसालाई यहोशू पनि चाहिन्छ, मुसालाई हारुन हुर पनि चाहिन्छ, मुसालाई योद्धाहरू पनि चाहिन्छ। हालेलुया।
हालेलुया।
पास्टरलाई एल्डरहरू पनि चाहिन्छ, पास्टरलाई डिकनहरू पनि चाहिन्छ, पास्टरलाई विश्वासीहरू पनि चाहिन्छ।
आमेन, हालेलुया, हालेलुया।
आमेन। हालेलुया। अब यी एल्डरहरू चाहिँ बुढाहरू चाहिँ, एल्डर भनेको खालि त्यो समयमा वृद्धहरूलाई राख्थ्यो। हाम्रो प्रेरितहरूको समयमा एल्डरहरूले प्रेरितहरूसँग बसेर के गर्थ्यो? न्याय गर्थ्यो। प्रेरितहरूसँग बसेर उनीहरूले के गर्थ्यो? मिटिङ गर्थ्यो। र त्यो समयमा एल्डरहरूको धेरै के थियो? भ्याल्यु थियो। हालेलुया। र अब मुसा, हारुन अनि हुर कहाँ चढ्यो?
डाँडाको टाकुरामा गएन,
युद्ध गर्नु गयो?
गएन।
तरवार चलाउनु गयो? धनुष काँड चलाउनु गयो?
गएन, डाँडाको
के गर्नु गयो? माथि।
डाँडामा उक्लियो।
हालेलुया।
हालेलुया।
डाँडामा चढेछ। अब किन चढ्यो? अब हेर्नुहोस् त्यहाँबाट के भन्दैछ।
औ मोशाले आफ्नो हात माथि उचाली राख्दा इजरायलीहरू विजयी हुन्थे।
आमेन। मुसाको हातमा के छ?
लौरो हुन्थे।
लौरो छ।
के भन्दै थियो एक दिन अगाडि? भोलि म लौरो लिएर त्यहाँ उभिन्छु। आमेन।
आमेन।
अनि भोलिपल्ट बुढो के गर्छ? लौरो लिएर त्यहाँ के गर्छ? उभिन्छ।
उभियो।
अब एउटा मान्छेले, बुढो मान्छेले मुसाको त्यति बेला मुसाको उमेर कति त?
120।
120 मा त ऊ मरेको छ, कमसेकम 80 सालको बादमा। किनभने 40 साल कहाँ थियो?
इजरायल मिश्र।
मिश्र देशमा त 40 साल कहाँ थियो?
इजरायल।
मरुभूमिमा, उयो उस के अरे त्यो मिदान देशमा त्यो भेडाहरू चराउने काम कति भयो?
मरुभूमिमा।
80 वर्षको बादमा ऊ फिरोनकोमा गयो च्यालेन्ज गर्नु। भनेपछि त्यसको बादमा यो समय हो, त्यसको बादमा युद्ध हुँदैछ यहाँ, किनभने उसले लिएर आउँदैछ नि त। सायद 1-2 वर्षको भित्रको यो कुरो। किन 40 वर्षसम्म के गर्यो? 40 वर्षसम्म मुसाहरू घुमिन्यो। यो त्यो 40, तेस्रो 40 40 40, पहिलो 40 उसले कहाँ बितायो?
मिश्रमा।
मिश्रमा राजकुमार जस्तो बितायो। 40 साल कहाँ बितायो?
मरुभूमिमा।
मिदान देशमा, जहाँ चाहिँ उसले भेडा आफ्नै ससुरा घरमा भेडा चराउने काम गर्यो। त्यहाँबाट अर्को 20-40 वर्ष चाहिँ के गर्यो उसले? इजरायलीहरूलाई लिएर निस्क्यो अनि मरुभूमिमा बितायो। ओके, र हामी के देख्दैछौँ भने अब 80 वर्ष त कमसेकम पनि मुसा त कति वर्ष भएको छ?
80 वर्ष।
80 वर्ष भएको छ। अब मुसाले के लिएको छ? हातमा
लौरो।
लाठी।
लौरो लिएर उभिएको छ। अब के हुँदैछ?
हात थाकिँदैछ।
गलिहाल्छ।
पढिदिनुहोस् त।
तिनले आफ्नो हात तल झार्दा अमालेकीहरू विजयी हुन्थे।
ल, अब हात यसो राखिरहेछ बुढो मान्छे, अब के हुन्छ? थाक्छ नि त। तपाईँले आफ्नो हात कति कति बेर यसो राख्न सक्नुहुन्छ?
5-10 मिनट।
हजुर, 5
बेसी नै बेसी 5-10 मिनट।
5-10 मिनट।
मिनट 10 मिनट त्यहाँबाट यो दुख्छ, कस्तो दुख्छ। अब युद्ध हुँदैछ, युद्ध हुन्जेलसम्म उसले के गर्नुपर्ने?
हात माथि माथि राख्नु।
लौरो उठाउनु पर्ने। लौरो माथि जब उठाउँदा के हुन्छ? त्यो इजरायलीहरू के हुँदैछ?
इजरायलीहरू जित्छ, विजयी हुन्छ।
जित हुन्छ। जब उसको लौरो के हुँदै जान्छ? जब थाक्दै जान्छ, लौरो पनि के हुँदै जान्छ?
झर्दै जान्छ।
झर्दै जान्छ। कसले? कसको?
अमालेकीहरू जित्छ।
अमेलेकीहरूको के हुँदैछ? जित हुन्छ। यो मिराकल यहाँ। आमेन। रहस्य के छ? किनभने मुसाको हातमा शक्ति छ। आमेन।
आमेन, हालेलुया,
मुसाको हातमा अधिकार छ। हालेलुया।
हालेलुया।
अनि आज जब हात यसो गर्छ इजरायलले जित्दै जान्छ, जब हात यसो गर्छ को जित्दै जान्छ?
अमेरिकी।
अमेरिका।
अमेलिके।
भने इजरायलीहरू हार्दै जान्छ। अब यो चाहिँ कसले हेर्दैछ? युद्ध गर्नेले हेऱ्यो?
हारुन र हुर।
डाँडामा कहाँ छ त कसले देख्छ? त ऊ त लडाइँ गर्न बिजी छ। तर हारुन अनि हुरले देखे। हालेलुया। किनभने हारुन अनि हुर चाहिँ मुसाको साथमा एकदम क्लोज बस्नेहरू। हालेलुया। हरेक परिस्थिति देख्ने। मुसा कतिको थाक्दैछ, मुसा कहिले कमजोर हुँदैछ, मुसालाई कहिले सहायताको आवश्यकता हुन्छ, मुसा कहिले एक्लो छ, मुसालाई कहिले समस्या छ, कसलाई थाहा हुँदैछ?
हारुन अनि हुरले।
हारुन अनि हुरलाई थाहा हुँदैन। मुसाले युद्ध गरेन, हारुन अनि हुरले पनि के गरेन? युद्ध गरेन।
युद्ध गरेन।
तर उनीहरूले युद्ध हेरिरहेको छ, युद्ध हेर्दैछ, मुसाले पनि युद्ध हेर्दैछ। हेर्दा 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 के हुन्छ, बुढो मान्छे बिचरा जब हात गल्छ, हात झर्छ, इजरायलले हार्दै जान्छ। त्यहाँबाट कसले बुझ्यो यो कुरो चाहिँ?
हारुन र
हारुन र हुरले।
हारुन अनि हुरले। आमेन। मुसाको बादमा हारुन अनि हुर लिडरसिपमा, तर पनि हारुन अनि हुरले त्यो लिडरसिपमा भए तापनि खासमा युद्ध लड्ने चाहिँ को छ?
यहोशू।
यहोशू, commander in chief. Hallelujah. General भन्छ नि, जेनरल। यहोशू साधारण कुरो होइन त। यहोशू त भयङ्कर डरलाग्दो मान्छे, पुरा सेनापति हो। आमेन। इजरायलीहरूको सेनापति थियो।
आमेन।
अनि उसले यहाँ लड्दैछ, उनीहरूले माथिबाट हेर्दैछ। अब के हुँदैछ दृश्य हेर्नुहोस्।
12। तर मोशाका हात थाके,
मुसाको हात के भयो? थाक्यो।
यसकारण तिनीहरूले एउटा ढुङ्गा ल्याएर तिनी बस्नलाई राखिदिए र तिनी त्यसमाथि बसे। र हारुन र हुरले चाहिँ तिनका हात थामिराखे र एउटाले एकपट्टि र अर्कोले अर्कोपट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनका हात स्थिर रहे।
आमेन, आमेन। हात माथि हुँदाखेरि इजरायलले जित्छ, हात तल हुँदाखेरि इजरायलले हार्छ।
आमेन। हार्छ।
अनि यो रहस्यलाई चाहिँ कसले बुझ्यो?
हारुन र हुरले।
आमेन। लिडरसिपमा त्यस्तो हुनुपर्छ। एल्डरहरूले पास्टरको समस्या बुझ्नुपर्छ। एसिस्टेन्ट पास्टरहरूले सिनियर पास्टर के बुझ्नुपर्छ?
यस।
समस्या बुझ्नुपर्छ। किनभने मुसा पनि मान्छे हो नि त। मुसा पनि को हो? मान्छे हो। त्यसको हात पनि थाक्छ नि। अनि त्यो बुझेपछि के गर्यो? एउटा काम गरौँ हामी, दुईजना सल्लाह गरे। कसले?
हारुन
हारुन अनि हुरले सल्लाह, एउटा काम गरौँ हामी, के गरौँ?
हारुन र हुरले।
बस्न।
बुढोलाई बस्नुलाई एउटा के ल्याइदिउँ?
ढुङ्गा ल्याइदियो।
ढुङ्गा ल्याइदिउँ। ढुङ्गा ल्याइदिएछ, ठ्याक्क बसाइदियो। आमेन। मुसा त्यो माथि बस्यो। अनि के गर्यो? दादा हात माथि त एकपट्टि कसले समात्यो?
हारुनले।
हजुर, हारुनले।
हारुनले।
अर्कोपट्टि कसले समात्यो?
हुरले।
हुरले समातेछ। के भयो? हजुर, आमेन।
हात स्थिर।
हात स्थिर भयो, हात झरेन। आमेन। थाक्दैछ तर सपोर्ट छ नि त। सपोर्ट छ भने त के हुन्छ? अब यहाँ पनि सपोर्ट छ नि त, यो सपोर्टै हो नि त। यसो गर्दा दुख्नु अरे, यसो गर्दा नदुख्नु अरे। त्यसरी नै पोजिसन बनाएर जब यसरी राखिदियो, के भयो? हात माथिको माथि कसको जित भयो?
इजरायली।
इजरायलीको जित भयो। हालेलुया। याद गर्नुहोस्, सबैको इन्भल्भमेन्ट छ। युद्ध गर्नेहरूले पनि युद्ध गरिरहेछ, विश्वासीहरू युद्ध गर्नेहरू। आमेन। Praise the Lord. मोसालाई युद्ध गर्नेहरू पनि चाहिएको छ, मोसालाई जेनरल पनि चाहिएको छ, यहोशू जस्तो व्यक्ति पनि चाहिएको छ, हारुन हुर पनि चाहिएको छ। आमेन। तर बुझ्नुपर्छ, सबले आफ्नो आफ्नो रोल गर्दैछ। के गर्दैछ? युद्ध गर्नेले गरिरहेछ, मुसाले आफ्नो काम गरिरहेछ, हारुन हुरले पनि गरिरहेछ। तर के गर्छ? यो नगरे तापनि हारुन हुरले के गरेको छ?
हात थामिरहेछ।
किनभने यस्तो गर्दा चाहिँ जित्दै हुँदैछ नि त। उनीहरू युद्ध जितेर हुँदैन, यो जित कहाँ हुँदैछ? हातमा हुँदैछ, शक्तिमा हुँदैछ। हालेलुया। हामी यहाँ के देख्दैछौँ भने कोअपरेसन, एक अर्काको सहयोग। हामी एकअर्काको सहयोग छ, एकअर्काको इन्टरलिङ्क छ, एकअर्कासँग मिलेको छ।
Yes, amen.
हामी विश्वासीहरूले पनि आत्मिक युद्ध जित्नु हो भने मण्डली सब मिलेर जित्नुपर्छ। हामी पास्टर मात्रै भएर हुँदैन, एल्डरहरू मात्रै भएर हुँदैन, डिक्कनहरू मात्रै भएर हुँदैन, पुरा मण्डली भएर सबले आफ्नो आफ्नो रोल गर्नुपर्छ।
सबले आफ्नो आफ्नो काम, आफ्नो आफ्नो कर्तव्य गर्नुपर्छ। हामी यहाँ देख्दैछौँ युद्ध गर्नेहरूले गरिराखेको छ, तर युद्ध चाहिँ कहाँ छ? युद्धको जित चाहिँ कहाँ छ?
मोसाको हातमा।
मोसाको हातमा छ। हालेलुया, आमेन।
हालेलुया। आमेन।
त्यसै कारण यीशुले के भन्नुभयो? शैतानले चाहिँ के गर्छ अरे नि, गोठालोलाई मारेपछि चाहिँ के हुन्छ? भेडा तितर बितर हुन्छ।
तितर बितर हुन्छ।
अनि पहिलो टार्गेट शैतानको चाहिँ के हुन्छ? पास्टर।
पास्टर।
बुझ्नुहुँदैछ?
हजुर।
तर तपाईँले पास्टरलाई थाक्नु दिनु हुँदैन। आमेन।
Yes, amen.
पास्टरलाई थाक्नु दिनु हुँदैन। थाक्दैछ भने पनि के चाहियो?
सपोर्ट।
सपोर्ट चाहियो।
आमेन। समात्ने मान्छे चाहियो। हारुन हुरले युद्ध त गरेन, तर सम्हाल्ने काम गरे। Praise the Lord.
Praise the Lord.
त्यहाँबाट के भयो? युद्ध कसको भयो?
13। अनि
बेलुकासम्म के भयो?
हात स्थिर रहे। र 13 नम्बर, अनि यहोशूले अमालेक र तिनका मानिसहरूलाई तरवारले सोत्तर पारे।
आमेन।
आमेन।
कसले?
यहोशू।
यहोशूले अनि उसको मान्छेले अमालेकीहरूलाई के गर्यो?
फौजी।
खतम बनाइदियो। आमेन।
आमेन।
तपाईँको शत्रु शैतान। आमेन। किनभने जे पनि गर्छ नि शैतानले गर्छ। के गर्छ?
शैतान।
गडबडी ल्याउने को?
शैतान।
शैतान। दुश्मनी ल्याउने को?
शैतान।
शैतान। अप्रेम ल्याउने को?
शैतान।
शैतान। सब तर के हो? हामी चाहिँ के हुन्छ? कठपुतली जस्तो। के हुँदैछ हामी मान्छेहरू के हुन्छ? कठपुतली जस्तो। अनि त्यसले के गर्छ? यसो यसो चलाउँछ नि,
धागो
के गर्छ? धागोमाथि के गर्छ?
नचाउँछ।
त्यसरी नै अब म यहाँ बताउँदै जान्छु म। त्यहाँबाट जित त भयो। Praise the Lord. जित कसको भयो?
14।
इजरायलले। जित कसको हुनुपर्छ? मण्डलीको हुनुपर्छ। आमेन। ख्रीष्टको मण्डलीको हुनुपर्छ। ख्रीष्टको मण्डली हार्ने होइन।
Amen. Yes.
यीशुले जित्नुभयो, उहाँको सन्तान अथवा मण्डलीले पनि जित्नुपर्छ। आमेन। जित शैतानको हुनु हुँदैन, जित प्रभुको हुनुपर्छ। आमेन।
Amen.
बढ्दै बढ्दै जाउँ, पछि अब हामी के गर्ने?
पछि नहटाऊ, बढ्दै जाने।
युद्धभूमिमा छ अनि सबलाई सखाप बनायो, सोत्तर बनायो भन्छ त्यहाँ। आमेन, हालेलुया।
हालेलुया।
आज तपाईँ अनि हामी परमेश्वरको जन शैतानको युक्तिहरूलाई नष्ट गर्नको निम्ति। Praise the Lord, hallelujah.
Yes. Praise the Lord. Hallelujah.
त्यहाँबाट के भन्नुहोस्?
14। औ परमप्रभुले मोशालाई भन्नुभयो,
आमेन। अब जित भयो। अब परमेश्वर बोल्दैछ, कोसँग बोल्दैछ? कोसँग बोल्दैछ?
मोसासँग।
मोशासँग,
मुसासँग बोल्दैछ। के भन्दैछ?
औ यो कुरा सम्झनाको निम्ति एउटा पुस्तकमा लेख।
आमेन। सम्झनाको निम्ति एउटा पुस्तकमा लेखा। याद गर्नुहोस्, यो युद्ध चाहिँ मेमोरेबल युद्ध हो, आत्मिक युद्ध जो तपाईँको छ नि, यो युद्ध या त तपाईँ खतम या त शैतान खतम।
Yeah.
को रे? या त तपाईँ खतम या त तपाईँले या त शैतानलाई मार्नु पर्यो या त तपाईँलाई शैतानले के गर्छ?
शैतान
मार्छ। भन्छ नि, गरजले सिंह जस्तै ताकमा बस्छ अरे, कसलाई के गर्नु रे? शैतान चलाक छ। त्यही कारणले हामी मण्डली सतर्क हुनुपर्छ। हाम्रो मण्डली के हुनुपर्छ? आत्मिक योद्धाहरू हुनुपर्छ। आमेन। हाम्रो यीशु हरुवा होइन, हाम्रो यीशु जित्नु। आमेन। उहाँले जित्नुभयो। हामी पनि आत्मिक युद्धमा के हुनुपर्छ? हाम्रो जित हुनुपर्छ। हालेलुया।
हालेलुया।
अब त्यहाँबाट हेर्नुहोस् के भयो।
र त्यो यहोशूलाई बताइदे कि म अमालेक
परमेश्वरले कसलाई भन्दैछ?
मोसालाई,
मुसालाई भनेपछि कसलाई बताइदिए?
यहोशूलाई।
येशूलाई।
यहोशूलाई बताइदे।
यहोशूलाई बताइदिए। किनभने थाहा छ मुसाको बादमा यहोशूले मुसाको लिडरसिप लिनुपर्छ। हालेलुया, आमेन।
हालेलुया।
बुझ्नुहुँदैछ?
हजुर।
हजुर,
के लिनुपर्छ?
लिडरसिप।
परमेश्वरले मुसासँग बोलेर यो कुरो चाहिँ कसलाई बताइदिए?
येशूलाई।
यहोशूलाई।
यहोशूलाई बताइदिए। जोसुवा, इङ्ग्लिसमा जोसुवा भन्छ, यहोशूलाई बताइदिए। आमेन, आमेन।
आमेन।
त्यहाँबाट के भन्छ?
कि म अमालेकको स्मृति आकाश र मुनिदेखि र बिल्कुलै मेटिदिनेछु।
आमेन। म यो पृथ्वी मुनि चाहिँ म अमालेकीहरूलाई चाहिँ पुरा के गरिदिन्छु? आमेन। युद्ध कसको? परमेश्वर अनि शैतानको बिचमा छ। आमेन।
आमेन।
Amen.
अनि हामी चाहिँ यीशुको तर्फबाट युद्ध लड्दैछौँ। हामी परमेश्वरको तर्फबाट शैतानको युद्ध चाहिँ कसो छ? हामीसँग छ।
हामीसँग।
आमेन। अनि के हुन्छ? परमेश्वरको वादा छ, भनौँ न प्रमिस, कि म शैतानलाई के गर्छु एक दिन। थाहा छ शैतान कहाँ जान्छ? एक दिन कहाँ जान्छ? कहाँ? नरक होइन, आगोको झिलमा।
Nothing.
नरक त थाहा छ, रेस्ट हाउस जस्तो केही होइन, त्यो सानो। त्यो नरकलाई उठाएर आगोको झिलमा हालिन्छ। त्यो आगोको झिलमा चाहिँ को हालिन्छ?
शैतान।
शैतान। आमेन। यसै कारणले यो परमेश्वरले भन्नुभयो।
Amen.
आमेन। र हामी यहाँ के देख्दछौँ? मोशा अनि मोशाको पछिको लिडरसिप।
Leadership.
याद गर्नुहोस्, जबसम्म मोशा थियो, यहोशूले युद्ध जिते तापनि जबसम्म मोशा मरेन तबसम्म यहोशूले त्यो लिडरसिप लिएन। आमेन।
Amen.
मोशाको अन्डरमा रह्यो। जति यहाँ हामी देख्दछौँ हारुन अनि हुर दाजु हो, मोशाको पनि दाजु, तर उसले लिडरसिप लियो लिएन।
लिएन।
सहयोगीहरू उनीहरू। हालेलुया, आमेन।
Hallelujah. Amen.
चर्चमा जतिजना एसिस्टेन्ट पास्टरहरू हुन्छन्, जति एल्डरहरू हुन्छन्, डिकनहरू हुन्छन्, उनीहरू चाहिँ पास्टरलाई सहयोग गर्नको निम्ति हो। हालेलुया।
Hallelujah.
Leadership यसरी चल्छ। त्यहाँबाट युद्ध, अब विश्वासी युद्ध योद्धा त छँदैछ, सबले आफ्नो युद्ध लड्नै पर्छ। हालेलुया।
Hallelujah.
अनि हामी यहाँ के देख्छौँ भने मोशाको साथमा कस्तो कस्तो लिडर्सहरू थिए, विश्वासयोग्य।
विश्वास।
आमेन।
आमेन।
डरलाग्दो योद्धाहरू थिए। आमेन।
Amen.
समस्यालाई बुझ्ने, के हुँदैछ त्यहाँ ठिक्क बुझ्ने। मोशालाई के हुँदैछ ठक्क बस्ने पनि ल्याइदियो, हात पनि उभाइदियो, अनि दुईपट्टिबाट के गर्यो? आमेन।
सपोर्ट गर्नु।
न त मोशाले हात छोड्नु सक्यो, न त हारुनहरूले हात छोड्नु सक्यो। सबै एङ्गेज छ। मिनिस्ट्री चाहिँ त्यस्तो। आमेन, हालेलुया।
Amen. Hallelujah.
मिनिस्ट्रीमा तपाईँको गिफ्ट्स, तपाईँको ट्यालेन्ट पनि के हुनुपर्छ? प्रयोग हुनुपर्छ।
इन्भल्भमेन्ट।
तपाईँको लिडर्स, तपाईँको लिडरसिप पनि के हुनुपर्छ? प्रयोग हुनुपर्छ। हालेलुया, हालेलुया।
Hallelujah. Hallelujah.
अब हामी यहाँ के देख्दैछौँ? एउटा प्रश्न, के एउटा क्रिस्चियनभित्र, इसाईभित्र दुष्ट आत्मा पस्न सक्छ? हजुर, शैतान पस्न सक्छ?
सक्दैन।
सक्दैन। अच्छा, अब यो त सक्दैन पस्नु भन्यो, के एउटा विश्वासीलाई, एउटा क्रिस्चियनलाई शैतानले चलाउन सक्छ?
चलाउँछ, चलाउँछ, सक्छ।
चलाउनु सक्छ कि सक्दैन? तपाईँले कमजोरी दिनु हुँदैन। कमजोरी हुँदा चाहिँ के हुन्छ? माथिबाट शैतान के हुन्छ? हाबी हुन्छ। शैतानलाई मौका चाहिँ दिनु हुँदैन। कमजोरी चाहिँ पस्छ, प्रयोग पनि गरेको छ। हामी हेरौँ लुका 22:48, Luke chapter 22:48, Luke 22:48, लुका 22:48।
तर येशूले त्यसलाई भन्नुभयो,
येशूले त्यसलाई भन्नुभयो, कसलाई? येशूले यहूदा इस्करियोतीलाई भन्नुभयो। कसलाई अरे?
यहूदा इस्करियोतलाई।
अब याद गर्नुहोस्, येशू गुरु हुन्। यहूदा इस्करियोती को हो त्यो? येशूको चेला।
चेला।
अब याद गर्नुहोस्, येशू हुँदा हुँदै, आमेन, येशू त्यहाँ हुँदा हुँदै, येशूको त्यो पनि साधारण विश्वासी पनि होइन, साधारण चेला पनि होइन, येशूले अभिषेक गरेको, येशूले नियुक्त गरेको 12 चेलाहरूमध्ये एउटा चेला चाहिँ को?
आमेन।
यहूदा इस्करियोती। अब येशूले यहूदा इस्करियोतीलाई के भन्दैछ हेर्नुहोस्।
ए यहूदा, के तिमी मानिसको पुत्रलाई चुम्बनले धोकाबाजी गर्छौ?
हे यहूदा, तिमी मानिसको पुत्रलाई चुम्बनले के गर्छौ?
धोकाबाजी।
धोकाबाजी गर्छौ। यहाँ के गयो? येशूलाई थाहा भयो यहूदा इस्करियोतीले चाहिँ मलाई धोका दिन्छ। येशूलाई थाहा भयो यहूदा इस्करियोतीले चाहिँ मलाई के गर्छ? पक्राउँछ। त्यो पनि हेर्नु, को भन्नुहोस् त? येशूको चेला भनेपछि, येशूको चेला भनेपछि उसले त बप्तिस्मा लिएको थियो नि त। येशूको चेला भएपछि उसले कति चाहिँ ज्ञान पाएको थियो होला। तर यहाँ त्योभन्दा अगाडि अझ एउटा वचन जानुहोस् तपाईँ, त्यसकै 3 पद
48को 3 पद।
होइन, अघि कुन चाहिँ पढ्नु हुँदैछ तपाईँले?
लुका 22को 3।
22को 3, 3 पद। हजुर,
तब शैतान 12 मध्येको एकजना गनिएको इस्करियोती भन्ने यहूदाभित्र पस्यो।
ल फेरि पढौँ, फेरि पढौँ।
तब शैतान 12 मध्येको एकजना
तब शैतान 12 चेलाहरूमध्ये को अरे?
मध्येको
बादमा
यीशुको 12 चेलाहरूमध्ये।
चेलाहरूमध्ये
त्यो क्रिस्चियन पनि होइन, क्रिस्चियन भन्नु पनि डरलाग्दो। अब यीशुको चेला भनेपछि को? प्रेरित। 12 प्रेरितहरूको मध्ये एउटा त यहूदा इस्करियोतीभित्र को अरे पस्यो अरे?
शैतान
शैतान पस्यो।
शैतान
भनेपछि यहूदा इस्करियोतीभित्र शैतान पस्न सक्यो भने के कमजोरी विश्वासीहरूमा पस्न सक्दैन?
ओहो,
बस्छ।
आरामसे पस्छ।
जबसम्म शैतान पस्दैन, जबसम्म शैतानले त्यसलाई चलाउँदैन, कसैले पनि त्यसलाई चलाउन सक्दैन।
सक्दैन।
बुझ्नुभयो? याद गर्नुहोस्, सँगसँगै यीशु पनि छ। यीशु हुँदाहुँदै पनि शैतान यहूदा इस्करियोतीभित्र पस्न सक्यो भने आज कुनै पनि विश्वासीभित्र शैतान पस्नु सक्छ।
सक्छ।
इभिडेन्स छ यहाँ, प्रमाण दिन्छु म। यसै कारणले शैतानलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ, शैतानलाई don't give chance to the devil.
नदेऊ।
शैतानलाई तिमीले के नदेऊ? मौका नदेऊ। यहाँ त्यही भयो। अब याद गर्नुहोस्, अब यहूदा इस्करियोती त को? यीशुको चेला हो। त्यति मात्रै होइन, ऊ प्रेरित हो। उसले पनि बप्तिस्मा लिएको, किनभने यीशुले बप्तिस्मा लिएपछि उसको चेलाले पनि बप्तिस्मा लिनुपर्छ। यीशुबाट शिक्षा पाएको व्यक्ति हो, साधारण व्यक्ति पनि होइन, गहिराइका वचन के गर्ने बुझ्ने व्यक्ति हो, यीशुसँग बसेर खाने व्यक्ति हो, यीशुसँग हिँड्ने व्यक्ति हो, साधारण मान्छे हो।
होइन।
यदि ऊभित्र पनि शैतान पस्न सक्छ भने आज कुनै पनि मान्छेलाई शैतानले हल्लाउनु सक्छ।
सक्छ।
बुझ्नुहुँदैछ? कुनै मान्छेलाई पनि शैतानले चलाउनु सक्छ। त्यही कारण हामी विश्वासी बहुत होसियार हुनुपर्छ, शैतानलाई मौका नदिनु। यहूदा इस्करियोतीभित्र पसेपछि चाहिँ के भयो? तुरन्त यहूदा इस्करियोती त्यहाँबाट निस्केको छ, किनभने ऊ अब त्यहाँ बस्न सक्दैन। के गर्न सकेन? येशूसँग त्यहाँ बस्न सकेन, तुरन्त त्यहाँ निस्केको छ। अनि उसले गएर कसलाई भेट्यो? मलाई के दिन्छौ? 30वटा चाँदीको सिक्का। डिलिङ, यीशुलाई पक्राउनु, आफ्नै गुरुलाई पक्राउनु, परमेश्वरको पुत्र उद्धारकर्तालाई पक्राउनुको लागि कति सिक्का?
30
चाँदीको 30 सिक्का। हेर्नु त, यहूदा इस्करियोती कस्तो ठुलो धोकेबाज थियो। यहूदा इस्करियोती कस्तो थियो? उस पहिला नाम्रै थियो, नराम्रो थिएन ऊ, यीशुको चेला थियो, यीशुले पनि अभिषेक गरेको हो, प्रेरित बनाएको हो। तर गडबड के भयो? ऊभित्र को पस्यो?
शैतान
शैतान पस्यो। शैतानलाई पस्न नदेऊ, शैतानलाई चलाउन नदेऊ।
नदेऊ।
यो चाहिँ तपाईँको शैतानको फ्याक्ट्री हो। के हो यो?
शैतानको
यो चाहिँ फ्याक्ट्री के हो?
शैतानको दिमाग
ब्रेन सिस्टम तपाईँको के हो?
फ्याक्ट्री
शैतानको फ्याक्ट्री हो।
घर
यीशु त्यस्तो गुरु हुँदाहुँदै पनि चेलालाई यसरी मिसलिड गर्न सक्छ भने कुनै पनि विश्वासीलाई शैतानले चलाउन।
सक्छ।
त्यहाँबाट पुरा पढ्नुभयो 3 पद
12 मध्ये एकजना गनिएको इस्करियोती भन्ने यहूदाभित्र पस्यो।
पस्यो। हामी अब त्यहाँबाट के गर्नु? मर्कुस 14:44 जानुहोस्। म लिडरसिपको कुरा गर्दैछु यहाँ। मर्कुस 14:44, Mark chapter 14 verse 44।
अब उहाँलाई पक्राउनेले तिमीहरूलाई यसो भनेर जस्तो एउटा सङ्केत दिएको थियो, जसलाई म चुम्बन गरौँला ती तिनै हुन्, तिनैलाई पक्र र सुरक्षित साथ लैजाऊ।
आमेन। के गर अरे? चाँदीको सिक्का मलाई दिनु, म पक्राउँछु। कसरी पक्राउँछु? एउटा सङ्केत। सङ्केत पनि कस्तो पक्राउने सङ्केत?
चुम्बन गरे।
चुम्मा।
हजुर, तरवारले होइन, रिसले होइन, क्रोधले होइन।
चुम्बन प्रेमले
हजुर, जसलाई म के गर्छु?
चुम्बन गर्छु।
चुम्बन जसलाई म पप्पी दिन्छु त्यसलाई गएर पक्रिनु। हेर्नुभयो? अनि यहूदा इस्करियोती पनि तिनीहरूसँग पक्रिने टिमसँग गएको छ। अनि त्यहाँ गएपछि यीशुले के गर्यो? के भन्यो? हे मित्र, तिमी जे गर्न आएको चाहिँ गर, ढिलो नगर। हे गुरु भनेर के गर्यो? त्यो गुरु जुन प्रयोग गर्यो त्यो गलत इस्तेमाल गर्यो। गुरु भन्ने शब्द उसले प्रयोग गरेको छ, त्यहाँ के गलत इस्तेमाल गर्यो। चुम्बन जुन छ नि इजरायलीहरूमा जुन यहाँ पप्पी गर्छ नि, जसलाई एकदम बेसी माया गर्छ त्यसलाई गर्छ, अथवा जसलाई बेसी आदर गर्छ त्यसलाई गर्छ। बुझ्नुहुँदैछ? यहूदा इस्करियोतीले यीशुलाई जुन पप्पी दियो त्यो आदरले दिएको,
होइन, धोकाले।
प्रेमले दिएको, उसलाई पक्राउन धोका दिनलाई दिनु। हेर्नु, कसले धोका दियो? यीशुको आफ्नै चेला। म यहाँ नदेऊ, के नदेऊ? मौका नदेऊ। यहूदा इस्करियोतीले त्यहाँ बुझ्न पनि सकेन म के गर्दैछु। उसले जे गर्दैछु उसलाई लाग्दै थियो म ठिकै गर्दैछु। उसलाई के लाग्दै थियो? म जे गर्दैछु म किसी गरिदिन्छु त्यो पनि मैले ठिक गर्दैछु, म यहाँ चुम्बन गर्छु त्यो पनि के गर्दैछु, ठिक गर्दैछु। अनि क्रुसमा चढाउनुको लागि यहूदा इस्करियोतीले के गर्यो? धोका दियो। उसको त्यो पप्पी पनि प्यार होइन थियो, आदर होइन थियो, के थियो? धोका थियो। साइन, जसलाई म पप्पी गर्छु त्यो चाहिँ यीशु हो, त्यो नै मेरो गुरु हो। याद गर्नुहोस्, गुरु चेलामा सम्बन्ध बुझ्नुहोस्। गुरु अनि विश्वासी चेलाहरू, पास्टर अनि विश्वासीहरू के हो? चेला हो। हालेलुया, आमेन। म प्रार्थना गर्छु कुनै पनि मण्डलीमा यहूदा इस्करियोती चाहिँ पैदा नहोस्। आमेन। यीशुलाई धोका दियो। यदि यीशुलाई पनि धोका दिन सक्छ भने कुनै पनि पास्टरलाई धोका हुन सक्छ। त्यसमा ठुलो कुरो होइन। हाम्रो गुरुलाई त्यस्तो अनुभव भयो, त्यस्तो प्रकारको सिचुएसनबाट जानु पर्यो भने हामीले पनि हुनसक्छ। हामीले चिन्ता गर्नु पर्दैन। आमेन। र यहाँ लिडरसिप कुरा गर्छु, मुसाको डाउनलाइन लिडरसिप। अनि यहाँ यहूदा चेला हुँदाहुँदै पनि तर उसले गलत गर्यो। अब त्यो व्यक्ति स्वर्गमा जान्छ नर्कमा जान्छ?
नर्कमा।
हजुर, उसले ठाउँ कहाँ पाउँछ?
नरकमा।
याद गर्नुहोस्, त्यो कहाँ जान्छ म त बताउँदिनँ। त्यसको ठुलो अर्कै डक्ट्रिन छ, त्यसको डक्ट्रिन सिद्धान्त फेरि अर्कै छ। आमेन। अब अलिकति पावलमा आउँ, पावलमा लिडरसिप, चर्चको लिडरसिप कुरा गर्दैछु म यहाँ। अब पावलमा आउँ, दोस्रो तिमोथी 4 अध्याय 9 पददेखि पढ्दै जानेछौँ। सेकेन्ड तिमोथी च्याप्टर 4 भर्स 9 देखि 11 सम्म।
दोस्रो तिमोथी
4 अध्याय त्यसको 9 पद पहिला पढिदिउँ।
9 पद। म कहाँ चाँडै आउनलाई प्रयत्न गर।
आमेन। अब ध्यानसँग सुन्नुहोस्, तपाईँले बाइबल नहेर्नु, एकजना पढ्दै ध्यानसँग सुन्नुहोस्।
म कहाँ चाँडै आउनलाई प्रयत्न गर।
म कहाँ आउनलाई चाँडै नै प्रयत्न गर। पावलले के भन्दै तिमोथीलाई चिठी लेखेर? अब उसले के गर्दैछ? ऊ जेलमा छ यस समय, कहाँ छ?
जेलमा।
कैदमा छ। तरै पनि उसले आफ्नो चेलाहरूलाई, आफ्नो साथीहरूलाई याद गर्दैछ। अनि उसले भन्दैछ, तिमोथी म कहाँ तिमी आउनलाई छिटोभन्दा छिटो म कहाँ आऊ। आमेन।
आमेन।
हेर्नु त, जेलमा उसलाई तिमोथीको आवश्यकता पर्यो। आमेन।
आमेन।
चिठीद्वारा लेख्दैछ, छिटो, ढिलो नगर, छिटो आऊ। त्यहाँबाट
किनभने डेमासले वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागे।
अब हेर्नुहोस्, यो त तिमोथी कुरो। अर्को एकजना व्यक्ति छ, डेमासले संसारलाई प्रिय जानेर मलाई के गरिदियो?
डेमास।
मलाई त्यागे।
मलाई त्याग्यो। डेमासले के गर्यो?
संसारलाई
संसारलाई प्रेम गर्यो, मतलब विश्वासदेखि ऊ के भयो?
हट्यो।
हटेर गयो।
ब्याकस्लाइड भयो, विश्वासदेखि हट्यो, प्रभुदेखि ऊ संसारमा गयो। पहिला पावल सँगसँगै हिँड्ने व्यक्ति डेमास अब पावललाई छोडेर कहाँ गयो?
संसारबाट।
संसारमा गयो, भने संसारमा फर्क्यो। यहाँ कति दुःख कुरो। तिमोथी म कहाँ, यहाँ हेर्नुहोस्, लिडर्सको कुरा गर्दैछु म यहाँ। पावललाई यदि लिडरहरूको आवश्यकता परेको थियो भने पास्टरलाई पनि लिडरको आवश्यकता पर्छ। उसलाई थाहा भयो, तिमोथी तिमी म कहाँ हो, मलाई तिम्रो जरुरत छ। हालेलुया। देमासले कति दुःख गरेर, दुःख मान्दै भन्दैछ, देमासले संसारलाई प्रिय जानेर मलाई के गरिदियो, मलाई त्यागेको छ।
त्यागे।
आमेन। देमासले उसलाई, पावललाई के गरिदियो, छोडिदियो। त्यहाँबाट देमासले कसलाई छोडिदियो? पावललाई छोडिदियो, किनभने संसारमा फर्केर गयो। त्यहाँबाट
र थेसलोनिकीमा गए र
क्रेसेन्स भन्ने अर्को व्यक्ति कहाँ गयो?
क्रेसेन्स गलातियामा, तीतस दालमेतियामा गए।
उसले के गर्यो? जेलमा बसे तापनि उसले मानिसहरूलाई के गर्दैछ? प्रयोग गर्दैछ। आमेन।
आमेन, हालेलुया।
क्रिस्चियन्सलाई मैले कहाँ पठाएँ? मैले कहाँ क्रिस्चियन्सलाई मैले दालमिटिया होइन, कहाँ पठाएँ?
दालमेतियामा,
तितसलाई कहाँ पठाएँ?
क्रेसेन्स गलातियामा।
गलातीमा पठाएँ। हेर्नु त, उसले जेलमा बसेर पनि मिनिस्ट्री अपरेट गर्दैछ। आमेन। जेलमा बसेर पनि उसले सेवकाई गर्दैछ। ऊ जानु पाएन, ऊ जेलमा कैदमा छ, तर उसले पठाउने व्यक्तिहरूलाई पठाएको छ। हालेलुया। आमेन। सेवका यो, सेवका के हो? सेवका यो पावल जेलमा छ, तर उसले जेलमा बसी बसी के गर्दैछ? मिनिस्ट्रीलाई, सेवकालाई के गर्दैछ? अपरेट गर्दैछ। हालेलुया। पास्टरले पनि मण्डलीलाई, विश्वासीहरूलाई अपरेट गर्नुपर्छ। आमेन। आमेन। सब ठाउँमा पास्टर पुग्ने होइन, नजानु सक्ला, त्यो ठाउँमा उसले विश्वासीको व्यक्तिहरूलाई पठाउनु पर्छ। यहाँ कसलाई पठायो? क्रिस्चियन्सलाई पठायो, तितसलाई पठायो। त्यहाँबाट के भन्दैछ?
11।
11 पद।
लुका मात्र मसँग छ।
लुका मात्रै मसँग छ। के भन्दैछ? लुका उसको साथी, वैद्य, डाक्टर, जसले लुकाको पत्री लेख्यो, जसले प्रेरितको पुस्तक लेख्यो। कोही उसँग छैन, को उसँग छ? आमेन।
लुका मात्रै छ।
हालेलुया। आज त्यस्तो व्यक्तिहरू पनि चाहिएको छ। सब गए तापनि लुकाले कसलाई छोडेन?
पावललाई।
पावललाई छोडेन। आमेन। तपाईँ प्रेरितको पुस्तक पुरा पढ्दै जानुहोस्। मैले यो पुस्तक लेखेको भनेर लुकाले बताएको छैन। कहिले पनि म लुका हुँ भनेर उसले शब्द लेखेको छैन। प्रेरित पावल, प्रेरित पावल, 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 पावल भनेर लेखेको छ। आमेन। उसले हरदम पावलको सेवकाईलाई के दिएको छ? अघि राखेको छ। आमेन। जहाजमा जाँदा पनि हामी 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 भन्ने कुरा लेखेको छ। जब उसलाई लग्यो नि रोममा जाँदा पनि पकडा परेर जब ऊ कैदी भएर गयो, त्यति बेला पनि पावलको साथमा को छ? लुका। त्यहाँ किन उसले वी भन्ने शब्द, हामी भन्ने शब्द प्रयोग गरेको छ। बुझ्दैछ? भनेपछि लुकाले पावललाई कहिले पनि छोडेन। जेलमा पनि ऊ उसको साथमा कैद थियो, उसले छोडेको थिएन। त्यहाँ भन्दैछ नि, लुका मात्रै मसँग छ। हालेलुया। जेलमा पनि लुकाले उसलाई छोडेन। प्रिय, त्यस्तो व्यक्तिहरूको आवश्यकता, यो हो लिडरसिप।
आमेन।
चर्चमा आज यस्तो लिडर्सको आवश्यकता हुन्छ। आमेन। लुका जस्तो व्यक्ति, तीतस जस्तो व्यक्ति, आमेन। को जस्तो व्यक्ति अरे? क्रिस्चियन जस्तो व्यक्ति, तिमोथी जस्तो व्यक्ति,
लुका र तीतस।
तीतस।
होइन? 12 पद, टाइकिकस।
तर टाइकिकसलाई मैले एफिसमा पठाएँ।
मैले टाइकसलाई कहाँ पठाएँ?
एफिसमा।
टाइकिकसलाई पनि पठाएको छ। भने आज टाइकिकसको पनि मण्डलीमा के छ? आवश्यकता छ। तर डेमास जस्तो व्यक्ति चाहिँदैन, जसले पावललाई छोडेर संसारमा फर्केर गयो। भनेपछि यीशुलाई पनि छोड्न सक्छ, पावललाई पनि छोड्न सक्छ भने आज कुनै पनि व्यक्तिले कसलाई पनि धोका दिन सक्छ, कसैलाई पनि छोड्न सक्छ। यसमा सरप्राइज हुने जरुरत भन्छ नि। कुनै कुनै नसोचेको कुरा सँग हुँदाखेरि तपाईँ बेहोस हुने जरुरत छैन, किन यो कुरो भएको छ बाइबलमा। आमेन। तर आज तीतस चाहिएको छ प्रभुलाई, क्रिस्चियन चाहिएको छ, तिमोथी चाहिएको छ, टाइकिकस चाहिएको छ। आमेन। हालेलुया। आज त्यो बनिनु छ, देमास नबनिनु, यहूदा इस्करियोती नबनिनु। आमेन। हालेलुया। 16 पद,
मेरो पहिलो घटी बादमा कसैले मेरो पक्ष लिएर तर सबैले मलाई त्यागे।
आमा, योभन्दा दुःखको कुरा के पाउनु? थाहा छ के भन्दैछ यहाँ? सबैले मलाई छोड्यो। ओहो, बुढेसकालमा पावलले के भन्दैछ यहाँ?
कसैले मेरो पक्ष लिएन।
दुःख लाग्दो कुरो प्रियहरू, सबैले मलाई छोड्यो, कसैले मलाई साथ दिएन, सबैले मलाई छोड्यो। यो शब्द भावुक शब्दलाई बुझ्नुहोस्। कसैले मलाई साथ दिएन, सबैले मलाई छोड्यो। आमेन। तर पावलको विश्वासलाई कसैले पनि कमजोर गर्न, आमेन।
सकेन।
Amen.
त्यही पावलो प्रभुको निम्ति के भएको छ? शहीद भएको छ। टाउको एकपट्टि, उसको जिउ एकपट्टि भएको छ। आमेन, आमेन। यत्रो सेवकाई गर्ने व्यक्तिको लास्टमा उसको साथमा कोही पनि थिएन, तरै पनि कसैले पनि। त्यही कारण त्यो व्यक्तिले भन्दैछ, मलाई के तरवार, के मृत्यु, के मलाई स्वर्गदूत, के मलाई भोक, के नङ्गाई, मलाई के स्वर्गदूत, मलाई कसले ख्रिस्टको प्रेमदेखि अलग गर्न सक्छ? मलाई कसैले पनि ख्रिस्टको प्रेमदेखि गर्न सक्दैन, अलग गर्न सक्दैन।
अलग गर्न सक्दैन।
आमेन, हालेलुया। प्रियहरू, आज म मुसाको लिडरसिपलाई फलो गर्ने व्यक्ति हो। आमेन। मुसाको लिडरसिपलाई फलो गर्ने व्यक्ति हो म। आमेन। म यीशुको सेवकाईलाई फलो गर्ने व्यक्ति हो। म पावलको सेवकाईलाई फलो गर्ने व्यक्ति हो। आमेन, हालेलुया। आज पास्टरको हैसियतमा मलाई पास्टरको आवश्यकता छ, मलाई एल्डरको आवश्यकता छ, मलाई लिडर्सहरूको, डिकनहरूको आवश्यकता छ, मलाई विश्वासीहरूको आवश्यकता छ। आमेन। अनि मलाई मात्रै होइन, हरेक पास्टरलाई हरेक मण्डलीमा यही प्रकारको प्याटर्न हुनुपर्छ। बुझ्नुहुँदैछ? यही प्याटर्न हुनुपर्छ, यस्तै हुनुपर्छ। हालेलुया। मुसालाई योसु पनि चाहिएको थियो, हारुन पनि चाहिएको थियो, हुर पनि चाहिएको थियो, कालेब पनि, अर्को जग्गामा लेखेको छ कालेब, कालेब पनि चाहिएको छ। आमेन। मरियम पनि चाहिएको छ। आमेन, हालेलुया। र आज प्रियहरू, यो चर्च हो, चर्चमा लिडरसिप, चर्चमा आज्ञाकारी व्यक्तिहरूको आवश्यकता छ। आमेन, हालेलुया। त्यसै कारणले कदापि तपाईँको दिमागमा शैतानलाई पस्न नदिनुहोस्। तपाईँको सोच विचारमा शैतानको विचारलाई पस्न नदिनुहोस्। बुझ्नुहुँदैछ?
Praise the Lord.
शैतान बहुत चलाक छ। शैतानको युक्तिलाई बुझ्नुहोस्। तपाईँको यो चाहिँ तपाईँको ब्याटल फिल्ड हो, यो युद्धभूमि हो। पहिला एट्याक यहाँ गर्छ, तर हामी यीशुको सन्तान हो। हालेलुया।
Amen.
पवित्र आत्माको शक्ति हामीमा छ।
Hallelujah.
हामीमा भनौँ न राइट कन्साइन्स, ठिक हाम्रो सुबुद्धि भन्छौँ न, सुबुद्धि हामीमा छ। परमेश्वरको इच्छालाई हामी पुरा गर्छौँ, आज्ञाकारी छौँ भने हामीलाई न त हामी देमास हुन सक्छौँ, न त हामी यहूदा इस्करियोती हुन सक्छौँ। हामी हुन्छ, किन हुँदैन? त्यो समयमा थियो भने आज पनि हुनसक्छ, कुनै पनि मण्डलीमा हुनसक्छ। तर आज तपाईँ देमास बनिने,
नभनिने।
नभनिने, नभनिने।
यहूदा इस्करियोती बनिने होइन। आज पावलले ती कुरो साथीहरूलाई याद गर्यो, आऊ वापस लिएर। एउटा ठाउँमा लेखेको छ, मर्कुसलाई पनि लिएर आऊ भनेर लेखेको छ त्यहाँ, किनभने ऊ मेरो निम्ति धेरै उपयोगी हो।
हजुर।
यही मर्कुस हो जसलाई चाहिँ पावलले एकपल्ट के गरेको थाहा छ? रिजेक्ट गरेको थियो, इन्कार गरेको थियो, चाहिँदैन, त्यो सेवकै गर्न सक्दैन, बित्थाको मान्छे भनेको थियो। तर त्यही व्यक्तिलाई पावलले भन्छ, त्यसलाई लिएर आइज, किन त्यो मेरो सेवाको निम्ति धेरै उपयोगी छ। आमेन। राजा प्रियहरू, यो लिडरसिप हो, चर्च लिडरसिप। त्यसै कारणले कोअर्डिनेसन हुनुपर्छ। पास्टर्स, एसिस्टेन्ट पास्टरहरूमा, एल्डरहरूमा, डिकनहरूमा, विश्वासीहरूमा कोअर्डिनेसन हुनुपर्छ। आमेन। अनि ठुलो ठुलो परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गर्न सकिन्छ। Praise the Lord. र आज प्रभुलाई धन्यवाद होस्। मुसा अनि उसको डाउनलाइन लिडरसिप, मुसा अनि उसको लिडरसिप कस्तो थियो भन्ने कुरा आज हामीले हेरेका छौँ। नयाँ नियमबाट पनि हामीले हेऱ्यौँ, पावलको लिडरसिपलाई पनि हामीले हेऱ्यौँ, अनि यीशुमा पनि हामीले हेऱ्यौँ। अघि भनौँ न, यीशु जस्तो व्यक्ति, यीशु प्रभु हुँदाहुँदै यीशुलाई धोका दिने, यीशुलाई के भनौँ मिसयुज गर्ने, चुम्मा गरेर हेर्नु त, कति गलत, कति गलत। त्यस्तो हुन सक्थ्यो भने आज कुनै पनि मण्डलीमा हुनसक्छ। त्यसको लागि भइहाल्यो भने चिन्ता फिक्री गर्नु पर्दैन, चिन्ता फिक्री गर्नु पर्दैन, किनभने भएर आएको छ। कुनै कुरो नयाँ भने तपाईँ सरप्राइज नहुनु पर्दैन। तर एउटै कुरो, मण्डली मण्डली हो। आमेन। मण्डली ख्रिस्टको मण्डली।
Amen.
आमेन। ख्रिस्टको मण्डलीलाई पवित्र, ख्रिस्टको मण्डलीलाई शुद्ध, ख्रिस्टको मण्डलीलाई दुलहिन जस्तो तयार गर्दै लानुपर्छ।
Amen.
त्यो चाहिँ मण्डलीको सबैको काम हो।
Amen.
Praise the Lord.
Praise the Lord.
र आजको वचनमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिएका हुन्।
Praise the Lord.
amen.
Amen. Hallelujah.